NRRI display नेपालमा यहाँलाई स्वागत छ। मित्र, तपाईले यो भिडियो हेरिसकेपछि तपाईलाई राम्रो लागेमा अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला। तपाई भने तल रातो घेरामा लेखिएको सब्स्क्राइबमा ओके गरी हामीलाई यस्तै यस्तै अन्य जानकारीहरू विश्वभर पुग्न सहयोग पुर्याउनुहोला। अन्य केही मनमा लागेमा कमेन्ट पनि गर्न नभुल्नुहोला। एकैछिन अब विषयवस्तुतिर लागौँ। धन्यवाद। प्रसङ्ग छ मित्र, भारलाई बुझ्नुहोस् र सफल हुनुहोस्। मित्र, कुनै बेला अप्ठ्यारो पर्दछ भने त्यसलाई सहन पनि सक्नु पर्दछ। सुरुमा नै समस्यासँग आत्तिएर छिटो समाधान गर्न खोज्दा समस्या समाधान नभएर अझ बढ्न सक्छ। त्यस्तै जीवनमा असफल हुने लक्षण भएका व्यक्तिहरूलाई भार वा बोझ, जसलाई अङ्ग्रेजीमा लोड भनिन्छ, त्यो उनीहरूलाई मन पर्दैन। यदि जीवनको कुनै पनि परीक्षणमा बोझ आइहाल्यो भने टाउको समाउन सुरु गर्छन्, चिन्तित हुन्छन्, आत्तिन्छन्, अरू सबैलाई सुखी देख्छन्, दुःख आफूलाई मात्र आएको अनुभव गर्दछन्। कहिले त भगवानलाई समेत गाली गर्न पुग्छन्। वास्तवमा प्रत्येक मान्छेले जीवनमा भार अर्थात् बोझ बाँकी नै रहेको हुन्छ। फरक यति मात्र हो कि कसैले मलाई यसो भयो उसो भयो आदि भन्दै जीवनको सम्पूर्ण कुरा अर्कालाई सुनाउँछन्, गोप्य राख्न सक्दैनन् भने कसैले सम्पूर्ण भारलाई सहन्छन्, अरूलाई सुनाउन चाहँदैनन्। अथवा जीवनमा बोझ सबैलाई आउँछ, अर्कालाई सुनाउनु वा नसुनाउनु मात्र कुरो फरक हो। भार खप्न सक्नु पनि सफल जीवनको सङ्केत नै हो। यसको अर्थ भार सहेर मात्र बस्ने, त्यसबाट फुत्किनै नजान्ने हो भने होइन। यो भारबाट मलाई भविष्यमा कति लाभ हुन्छ भन्ने कुरा व्यक्ति आफैले अनुमान गर्न सक्नुपर्छ। जस्तै उदाहरण ल्याउँ, एउटा व्यक्तिले रु 5 लाख ऋण खोज्यो र रु 5 लाख नै सेयर लगानी गर्यो भने भारलाई कता लैजाने भन्ने कुरा उसको क्षमतामा निर्भर गर्छ। ऋण उसको लागि भार हो, किनभने सेयरबाट फाइदा बेफाइदा जे भए पनि उसले निश्चित प्रतिशत ब्याज साहुलाई बुझाउनै पर्छ, अझ त साहु पनि बुझाउनुपर्छ सँगै पछाडि। यदि उसले देशको राजनीतिक परिस्थिति राम्रो प्रतिफल दिन सक्ने कम्पनी छुट्याउन सक्दैन भने त्यो 5 लाखको ऋण ब्याज नै उसको जीवनमा महान भएर महान भार हुन पुग्छ। उसलाई उठ्नै नसक्ने गरी सुताउँछ, जीवनलाई डामाडोल बनाउँछ। अथवा सेयरको भारबाट उठेका भन्दा पनि सुतेका व्यक्ति धेरै छन् अथवा बर्बाद भएका व्यक्तिहरू चाहिँ धेरै छन्। एउटा उखान छ, यदि तपाईँले खोला तर्नुहुन्छ भने पहिला नै अरू कसैले कुल्चेको ठाउँ मात्र प्रयोग गर्नु बुद्धिमानी हुन्छ, अन्यथा गयो भने खतरा हुन सक्छ। भार बोक्दैमा जीवनमा केही पनि सफल हुन सक्दैन, तर त्यही व्यक्ति सजिलै सफल हुन्छ जसले यो मैले बोकिरहेको भार अर्थात् बोझले मलाई कहाँसम्म पुर्याउन सक्छ भन्ने कुराको पहिला नै अनुमान गर्न सक्दछ। सही अनुमान गर्न सक्नु सफलताको आधार हो। कसैले जग्गा किन्नु पर्यो भने यो ठाउँ 5 वर्षपछि यतिसम्म बिक्री हुन्छ, विकसित हुन्छ र यो जग्गामा अहिले 3 लाख लगानी गरे 5 वर्षपछि 25 लाख कमाउन सकिन्छ भन्ने तुरुन्तै अनुमान गर्छ र त्यस्तै हुन जान्छ। तर अर्को कसैको अनुमान ठिक उल्टो हुन जान्छ। आफूले किनेको भन्दा झन मूल्य घट्दै गएर घर जग्गाबाट पछारिएका व्यक्तिहरू पनि नभएका होइनन्। अतः भारलाई कहाँ वा कसरी लैजाने भन्ने कुरा स्पष्ट धारणा हुनुपर्दछ। मानौ एकपटक दुईजना व्यक्तिले 5-5 मिटर लामो फ्ल्याग बोकेर गन्तव्यतिर गइरहेका थिए। अगाडि खोलो छ भन्ने कुरा दुवैजनालाई थाहा थियो। ती फ्ल्यागहरू गरौँवा थिए। धेरै टाढादेखि उनीहरूले बडो दुःखका साथ बिसाउँदै बिसाउँदै ल्याएका थिए। बाटो केही जङ्गल र सुनसान थियो। तीमध्ये एकजना अति नै थाक्यो र अर्को भन्दा धेरै पछाडि भयो। अघि जाने व्यक्तिले धेरै लामो दूरी पार गरिसक्यो। ऊ फल्यागको सहायता लिँदै खोलो पनि पार गर्यो र पाखाको बाटो हुँदै घर पुग्यो। उता पछाडि पर्ने साथीले बुद्धि लगायो। उसले के गर्यो भने फल्याग गरौँ भएको हुँदा बीचबाट काट्यो र आधा मात्र फल्याग बोकेर हिँड्यो। अनि फल्याग छोटो भएपछि त हलुङ्गो नै हुने भयो। जाँदा जाँदै ऊ पनि खोलाको नजिकै पुग्यो। खोला तीव्र गतिले आएको थियो। ऊ बीचमा पर्यो। फल्यागलाई खोलाको साँगुरो भागमा पुल बनाउने विचार गर्यो। फल्याक छोटो भएको हुनाले धेरै लम्बाइ पुगेन। ऊ आत्तियो। जङ्गलको बीच, त्यसमा पनि राति परिसक्यो। गुहार पुकार गर्यो, कसैले सुनेन। दिउँसो आवश्यकभन्दा बढी आराम गरेको र बुद्धि प्रयोग गरी फल्याक काटेर हलुङ्गो बनाएकोमा बडो पश्चाताप गर्दै रुन कराउन थाल्यो। तर खोलाको छालको आवाजले गर्दा उसको रुवाई तथा कराई कसैले सुन्न सकेनन्। 100% उसलाई अब म यहीँ मर्छु होला जस्तो लाग्यो। घर परिवार, श्रीमती, छोराछोरी सम्झन सुरु गर्यो। ऊ भुइँमा बस्न डरायो। एउटा अग्लो रुखमा रातभरि अथवा मित्र, कुनै बेला अप्ठ्यारो पर्दछ भने त्यसलाई सहन पनि सक्नुपर्छ। सुरुमा नै समस्यासँग आत्तिएर छिटो समाधान गर्न खोज्दा समस्या समाधान नभएर झन बढ्छ। त्यो मान्छेले केही भार कम गर्ने बुद्धिले प्रयोग गर्यो, तर उसले उसलाई झन समस्यामा पार्यो। केही समय पहिला बजारमा ग्यासको एकदमै अभाव भएको थियो। ग्यासको अभाव भएको बेला धूर्त तथा मूर्ख व्यापारीहरू कालो बजारीतर्फ आकर्षित हुने हुँदा सिधा सादालाई गोदाममा टन्नै ग्यास हुँदा हुँदै पनि दिँदैनन्। केही दिनपछि 20-25 वटा भरेका सिलिन्डर एउटा पसलेले झार्यो। बाटोमा टन्नै सिलिन्डर देखेपछि 5-7 जना अन्य युवाहरू उत्साहका साथ ग्यास लिन आए। ती व्यक्तिहरूले साउलाई फकार्दै सिलिन्डर बोकेर गोदाममा पुर्याइदिन सुरु गरे। सबै सिलिन्डर गोदाममा ग्यास लिन आउनेहरूले नै लगिदिए। उनीहरूलाई लागेको थियो मलाई साउले निश्चित ग्यास दिन्छ, किनभने मैले त उसको काम गरिदिएको छु। तर वास्तविकता उल्टो भयो। साउले भन्यो, अर्को पटक ग्यास आउँदा तपाईँहरूले पाउनुहुन्छ। यही 25वटा सिलिन्डर मैले अघिको हप्ता नै पेस्की स्वरूप पैसा लिइसकेको छु, त्यसैले तपाईँलाई दिन मिल्दैन भने। सुन्नुहोस् त, कसैले पाएटमा लागेको माटो टकटकाउँदै थिए भने कसैले हातमा मैलो धुँदै थिए। तिनीहरूले निस्वार्थ सहयोग गरे, तर साउले उनीहरूलाई आँखा अगाडि नै प्रत्यक्ष रूपमा धोका दियो। मित्र, बुद्धि हुनेहरूले यी कुराहरू सजिलै बुझ्न सक्दछन्। बुझ्ने मात्र होइन, आवश्यक भारबाट उम्कन पनि सक्दछन्। तर यी सिधा युवाहरू जसले अनावश्यक भार बोके, मानव सिलिन्डर बोके, गोदाममा लैजान सहयोग गरे, तर पनि ठगिए। साहुले पेस्की बुझेको थिएन, कालोबजारी गर्नको लागि ढाँटेको थियो। अथवा बुद्धिले काम गर्न सकिएन भने आफ्नो भार त छ, तर त्यसमा मान्छेले अर्काको भार पनि बोकेर अझै दुःख पाइरहेको हुन्छ। धन्यवाद श्रोता, यो सुनिसकेपछि तपाईँलाई राम्रो लागेमा त्यस्तै कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब यदि अगाडि गरिसक्नु भएको छ भने तपाईँले सब्सक्राइब गर्न चाहिँ पर्दैन। यसलाई हामीले विवेकानन्द अल्जीद्वारा साभार गरेका हौँ।